आवेदन दिँदा पनि उसको मतदाता नावलीले सम्पूर्ण कार्य सम्पादन हुन्छ भने रविका केसमा मतदाता नावली किन हेरिएन? कुन आधारमा मतदाता नावली बन्यो? कुन आधारमा नागरिकता चयन गरियो? हैन, नागरिकताका विषय, नागरिकताका कुरा पछि कसरी उठान गरियो? उसले राष्ट्र र जनताका लागि केही गर्छु नगर्छु भन्ने एउटा कार्यान्वयन गर्ने ठाउँमा आइसकेपछि उसका विरुद्धमा विभिन्न किसिमका जालजेल गरेर किन यस्ता षड्यन्त्र रचियो? सबैभन्दा प्रमुख प्रश्न मेरो नेपाल सरकारलाई हो। नेपाल सरकारमा अझै पनि कस्ता राजनीतिक नियुक्ति लिएका कर्मचारी छन् जुन कर्मचारीले आज पनि नागरिक हो होइन भन्ने थाहा नहुँदै पनि उसलाई राहदानी वितरण गर्छन्? के निजामती सङ्गठनका कर्मचारी, लोकसेवा आयोगले छनौट गरेका कर्मचारी भ्रष्ट हुन्? नेपाल सरकारले यसको जवाब दिनुपर्छ। उक्त नागरिकका उक्त राहदानीको पछाडिपट्टि सिग्नेचर गर्ने अधिकृतको सिग्नेचर के उक्त अधिकृत कानुनविद होइन? उक्त अधिकृतले लोकसेवा पास गरेर आएको होइन? उक्त अधिकृत के कानुन सम्मपरि कानुनको विज्ञ होइन? कानुनको विज्ञता नभएको मान्छेलाई किन लोकसेवाको आयोगबाट संवैधानिक निकायको राहदानी विभाग जस्तो, नागरिकता विभाग जस्तो फाँटमा किन खटाइयो? उक्त व्यक्तिले किन सिग्नेचर गर्नु पर्यो? के उक्त आज रवि लामिछाने अनागरिक हुँदा रविका विरुद्धमा मात्र प्रश्न होइन कि यो एउटा निजामती सङ्गठन लगायत तपाईँको राहदानी सङ्गठन चलाएर बस्ने त्यहाँका अफिसर लेभलका लोकसेवाबाट निष्पक्ष रूपमा लोकसेवाबाट मनोनित भएका कर्मचारीमाथिको प्रश्न हो यो। के उनीहरूको सिग्नेचर आज अनभ्यालु भएको हो? के उनीहरूको सिग्नेचर नचल्ने भएको हो? नेपाल सरकारको कानुनले गर्दा नेपाल सरकारका 275 जना तल्लो सदन माथिल्लो सदन चलाएर बस्ने 275 जना हाम्रा सांसदहरूले गर्दा के निजामती सङ्गठन नै नराम्रो सङ्गठन हो? उनीहरूले सिग्नेचर गरेको अनागरिकका हिसाबले कसरी सिग्नेचर गरे? उनीहरूले राहदानी विभाग कसरी बनाए? राहदानी विभागमा के नेपाल सरकारका निजामती कर्मचारीका सिग्नेचर छैनन्? आज नेपाल सरकारका कारणले निजामती जस्तो मिठो सङ्गठन, चोखो सङ्गठनलाई के निजामती सङ्गठनमा भएका कर्मचारी के अझै पनि भ्रष्ट नै हुन्? अझै पनि राजनीतिक नियुक्ति लिएर गन्छन्? अझै पनि लोकसेवा आयोगको स्थापना 2008 सालको असार 3 गतेबाट भएको, 3 को महिना 1 गतेबाट भएको सङ्गठन लोकसेवा आयोगले निष्पक्ष रूपमा कर्मचारी छनौट गर्छ भन्ने हामी सर्वसाधारण जनतालाई छ। हाम्रो माथि लेभलमा पहुँच नभएका व्यक्तिको अन्तिम बाटो नै लोकसेवा आयोग भनेर हामी लाग्छौँ। के त्यही लोकसेवा आयोगबाट निर्वाचित भएर नागरिकतामा सिग्नेचर गर्ने, राहदानी विभागमा बस्ने र राहदानीलाई बनाउने व्यक्ति निजामती कर्मचारी एउटा अफिसर लेभलको मान्छेले गरेको सिग्नेचर के राजनीतिक भडुवाहरूको सिग्नेचर हो? उनीहरू के राजनीतिक नियुक्ति भएका व्यक्ति हुन्? के मेरो अब भोलि मेरो लेभल बनिसकेपछि मेरो सिग्नेचरमा दामोदर शर्माको सिग्नेचर छ, स्याङ्जा जिल्लाबाट सिग्नेचर प्राप्त मान्छे, नागरिकता पाएको मान्छे, के मेरो नागरिकतामा सिग्नेचर भोलि म अनागरिक भएँ भने मेरो नागरिकतामा सिग्नेचर गर्ने उहाँ नेपाल सरकारको निजामती सेवाबाट नियुक्ति भएको मान्छे मान्ने कि राजनीतिक नियुक्ति भएको मान्छे मान्ने? एउटा सङ्गठन, एउटा निजामती सङ्गठनलाई शुद्ध प्रश्न ठडिएको विषय छ। एउटा निजामती सङ्गठन, एउटा नेपाल सरकारबाट निजामती सङ्गठनमा गएका व्यक्तिले गरेका सिग्नेचर, उनीहरूले गरेका कार्यमा माथि औँला उठाउने कार्य गरिएको छ। यस्ता कार्य हनन हुनुपर्छ। आज रविका विरुद्धमा मात्र भएका कार्य होइनन्, भोलि हाम्रा विरुद्धमा पनि हुन सक्छन्। नागरिक गैर नागरिक भन्ने कुरा नेपाल सरकारका मन्त्री परिषदको सर्वोच्च अदालतले गरेको निकाय भन्दा पनि उनीहरूले उक्त व्यक्तिलाई लोकसेवा आयोगबाट नियुक्ति गरेर दिने बेलाको सिस्टम र प्रक्रिया पुगेपछि नागरिकता किन दियो, के कारणले दियो भन्ने कुरा उक्त नागरिकता र उक्त राहदानीमा सिग्नेचर गर्ने माननीय ज्यूलाई समाउनुपर्छ। उक्त माननीय ज्यूले के आधारमा सिग्नेचर गर्नुभयो? उहाँले कुन नियम पढ्नु भएको थियो? अस्ति पढेको नियम र आज पढेको नियम, राहदानी नियम चेन्ज भएको छ कि छैन? उहाँले नेपाल सरकारबाट निष्ठ एवं कर्तव्यनिष्ठ तरिकाले कानुन पढेर, कानुनबाट अगाडि बढेर, कानुन पढेर आएको व्यक्तिले गरेको सिग्नेचर हो भने उहाँमाथि प्रश्न मेरो के छ भन्दा, तपाईँ लोकसेवा आयोग लडेर आउनुभएको हो कि राजनीतिक नियुक्ति हो? तपाईँको यति कुरा छ मलाई। तपाईँले गरेका नागरिकता मेरो भोलिका दिनमा म चल्छु। सबैभन्दा स्वच्छ सङ्गठन भनेर लोकसेवा आयोग सङ्गठनमा लागेको व्यक्ति म पनि हो। उहाँले गरेका सिग्नेचर वा भोलि अर्को मान्छेले गरेका सिग्नेचर राजनीतिक नियुक्ति पाएका व्यक्तिले तिनीहरूले गरेको आश्वासन र उनीहरूले गरेको प्रश्नवाचक चिन्हमा के निजामती सङ्गठन नै ढचक ढचक हुने हो त? निजामती सङ्गठनका कर्मचारीलाई शुद्ध प्रश्न ठडिने कार्यविधि सम्पादन हुने हो अझै पनि देशमा? मेरो प्रश्न भनेको केवल यति छ, नेपाल सरकारलाई प्रश्न छ, नेपाल सरकारको लोकसेवा आयोगका व्यक्तिहरूलाई प्रश्न छ, के उहाँहरूले गरेको सिग्नेचर केवल अनागरिक भएको बेलामा उहाँहरू वेटलेस भएको सिग्नेचर हो त? हिजोको ठाउँमा अधिकृतको रूपमा रहेर गरेको सिग्नेचर के आज उक्त सिग्नेचरको अनभ्यालुएट भएको हो कि होइन? उनीहरू कानुन विज्ञ हुन् कि राजनीतिक नियुक्ति हुन् भन्ने कुरा म भन्न चाहन्छु। रवि जस्ता व्यक्ति र आज रवि परेका छन्, भोलि म पर्छु। मैले भोलिका दिनमा आफ्नो घर लाल पूर्जा, घरको लाल पूर्जा बनाउँदा सुद्धा मेरो नागरिकता नभएको ठाउँमा मतदाता नावली भएर मेरा सम्पूर्ण कार्य सम्पादन हुन्छन् भने एउटा रवि यस्तो पात्र हो, उसको पात्रमा किन मतदाता नावली हेरिएन? उसले हिजो भएको प्रतिनिधि सभामा आफूले भोट मतदाता नावली देखाएर दिएको होला। त्यस्ता कुरालाई पनि हेर्नुपर्छ र उक्त कार्यविधि बनाउने नेपालको नागरिक हो भनेर संविधानको धारा 10 बमोजिम प्रमाणित गर्ने व्यक्ति उक्त स्वच्छ सङ्गठन निजामती सङ्गठनका व्यक्तित्वहरू माननीयज्यूहरूले गरेको सिग्नेचर के उहाँहरूको सिग्नेचर राजनीतिक नियुक्तिको सिग्नेचर हो? उहाँहरूले पनि यो प्रश्न छ, निजामती सङ्गठनलाई समेत प्रश्न छ, मेरो नेपाल सरकारलाई समेत प्रश्न छ। आज नागरिक अनागरिक भन्ने कुरा उसले पहिला विधि प्रक्रियामा अनागरिक र नागरिक बनाउनु पर्ने हो। कार्य सम्पादन भइसकेपछि त्रुटि ल्याउनका लागि के अझै पनि योग्य नागरिक छैनन् हाम्रा फाँटमा? के अझै पनि योग्य नागरिक लोकसेवाले लान सकेको छैन? यति प्रश्न हो मलाई। लोकसेवाले अबका दिनमा राम्रा एवं जुनुन नागरिक लाओस्, जसबाट नागरिकता बनाउन म 15 दिन लाइन लगाउँछु, तर मेरो नागरिकता बनेपछि उक्त नागरिकता कहीँ पनि गैर नागरिक नबनोस्। त्यस्ता कर्मचारी नेपाल सरकारका विभिन्न किसिमका शाखा, मन्त्रालय, स्थानीय तह 753वटा स्थानीय तह लगायत सम्पूर्णमा योग्य एवं सक्षम कर्मचारी लैजानुहोस् नेपाल सरकार लगायत लोकसेवा। त्यस्तो त्यो कर्मचारीले गरेको सिग्नेचर कहिल्यै पनि अनभ्यालुएबल नहोस्, उक्त कर्मचारीले गरेको सिग्नेचर सधैँ भ्यालुएबल एवं माननीय होस् र म भोलि उक्त कर्मचारीको सिग्नेचरमा यसरी बोल्न नपरोस्। धन्यवाद।